नमस्कार, म राजकुमार नेपाली, तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र अहिले बिहानको 5 बजेको छ, गुड मर्निङ भन्न चाहन्छु। र आज म एउटा स्टोरी बोकेर आएको छु, स्टोरी सुनाउन चाहन्छु। स्टोरी कस्तो छ त भन्दा, एउटा रुख हुन्छ, रुखमा चराको गुण हुन्छ र त्यो गुणमा चाहिँ चराले केही बच्चाहरू कोरालेर हुर्काइराखेको हुन्छ। र एक दिन यस्तै आहारा खोज्ने क्रममा जब माउ बाहिर गएको हुन्छ, बच्चाहरू खेल्दै उफ्रिरहेको हुन्छ। त्यो उफ्रिने क्रममा एउटा बच्चा रुखबाट खस्छ, गुडबाट भुइँमा खस्छ र त्यो बच्चा खेल्दै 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 उफ्रिँदै उफ्रिँदै धेरै टाढा पुग्छ। जब बेलुकाको टाइम भयो, माउ फर्केर आउँछ। माउले त्यो जब गुडमा बच्चा देख्दैन, आत्तिन्छ कि माउ कि जब माउ अनि त्यसपछि बच्चा खोज्न निस्किन्छ। जब बच्चा खोज्दै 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 धेरै टाढा पुग्यो, उसले फाइनली बच्चा भेटाउँछ र समातेर गुडमा ल्याउँछ र गुडमा ल्याएपछि गाली गर्न थाल्छ कि। जस्तै हामी पनि गाउँमा घरमा हेर्न सक्नुहुन्छ, जब बच्चाहरू चाहिँ घरबाट धेरै टाढा गयो अथवा चाहिँ धेरै टाइमसम्म चाहिँ हरायो भने बेलुका चाहिँ आमा बाबाले चाहिँ बच्चाले गाली गर्न थाल्छ। त्यस्तै जब गाली गर्छ, त किन बाहिर गएको, यदि तँलाई जङ्गल जनावरले खाइदिएको भए के हुन्थ्यो, यस्तै यस्तै जब गाली गर्ने क्रममा बच्चालाई पनि रिस उठ्छ र बच्चा रिसाउँदै भन्छ, आमा तब त मलाई कैद गरेर राखेको रहेछ कि, तब त मलाई जेलमा राखेको रहेछ कि, तर म आज आफैले अलिकति बल गरेर केही टाढासँग घुम्न गएँ, मैले एउटा सपना बोकेर आएको छु। जब यो कुरा सुन्छ बच्चाको मुखबाट, माउलाई पनि अचम्म लाग्छ र अचम्म हुँदै सोध्छ, बाबु सुना नि त तेरो सपना के छ? जब यो कुरा सोध्छ, बच्चा मक्ख हुँदै भन्छ, आमा जब म अलिकति टाढा पुगेको थिएँ, घुम्दै घुम्दै जब टाढा पुगेको थिएँ, मैले आकाशमा चाहिँ हामी जस्तै चराहरू कि माथि माथि उडेर यो संसारलाई हेरिरहेको देखेँ कि, घुमिरहेको देखेँ, रमाइरहेको देखेँ कि, र मेरो पनि सपना छ कि एक दिन म पनि त्यो चराहरू जस्तै माथि माथि आकाशमा उड्छु। जब यो कुरा सुन्छ र आमाले चाहिँ त्यो बच्चालाई सम्झाउँदै भन्छ कि त्यो चराको मैले जसरी सम्झायो त्यो कुरा हाम्रो लाइफमा हामीले एप्लाई गर्ने हो भने हामी पनि लाइफमा एकदमै धेरै खुसी हुन सक्छौँ कि। र त्यो माउ आमाले, त्यो बच्चाको आमाले त्यो बच्चालाई के भन्छ त भन्दाखेरि, बाबु यो तेरो सपना होइन कि, यो तेरो सपना होइन, यो तेरो अधिकार हो कि, त पनि एक दिन लाइफमा उड्न सक्छस् कि, तँसँग त्यो क्षमता लिएर त जन्मेको छस् कि, तैँले यो सपना देखिराख्नु पर्दैन कि, त्यो तेरो अधिकार हो, त पनि एक दिन उड्न सक्छस्, सारा संसार घुम्न सक्छस् कि। तर यति हो कि त्यसको लागि योग्य हुनको लागि तैँले केही समय धैर्य र केही समय थोरै मेहनत गर्न जरुरी छ कि, र तँ पनि यो आकाशमा उड्न सक्छस् कि। सेम चिज हामी लाइफमा भन्छौँ, घर किन्नु छ, गाडी किन्नु छ, लाइफमा सफल हुनु छ, यो मेरो सपना हो कि। तर रियली भन्नुपर्दा यो हाम्रो सपना होइन, यो हाम्रो अधिकार हो कि। यदि हामी पनि केही समय थोरै मेहनत गर्छौँ र केही समय धैर्य भएर आफ्नो कामप्रति चाहिँ अगाडि बढ्छौँ भने यो हाम्रो सपना होइन, एक दिन हाम्रो हकिकत हुन्छ कि। र धैर्य एकदम इम्पोर्टेन्ट छ हाम्रो लाइफमा, र मस्ट त्यो सँगसँगै हाम्रो थोरै मेहनत पनि इम्पोर्टेन्ट छ। र हामी त्यो सपना होइन, हामी त्यसलाई हकिकतमा बदल्न सक्छौँ र त्यो हाम्रो अधिकार हुन्छ र हाम्रो मुठीमा चाहिँ त्यो अधिकार हामीले एक दिन प्राप्त गर्न सक्छौँ। सो आज स्टोरी कस्तो लाग्यो, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र मोस्ट इम्पोर्टेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। र तपाईँले यो भिडियोलाई यति सेयर गर्नुहोस् कि नेपालभर सारा संसारभर यो भिडियो पुगोस् र सबैले हेरोस् र आफूलाई मोटिभेट गरोस् भन्न चाहन्छु। र यति भन्दै आजलाई बिदा हुन चाहन्छु। नमस्कार।